किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई। हाय हेलो दर्शन नमस्ते, म हुँ यहाँकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.
आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा। आज मसँग एकजना नवगायिका इन्दु बानिया हुनुहुन्छ। भर्खरै गीत रिलिज गर्नुभएको छ र केही समयदेखि सङ्गीतको एउटा विद्यार्थी पनि हुनुहुन्छ। आज उहाँसँग कुराकानी गर्नेछौँ। इन्दुजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
भर्खर गीत निकाल्नुभयो है, कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
हजुर, अहिले एकदमै राम्रो भन्ने चाहिँ कमेन्ट पाएको छु। राम्रो अलि अब पहिल्यैदेखि चाहिँ भन्नुहुन्थ्यो कि मलाई चाहिँ गीत सङ्गीतमा लाग्नु भनेर धेरैले प्रेरणा दिनुभएको थियो। अहिले चाहिँ गीत बाहिर आइसकेपछि एकदमै राम्रो भएको छ, अगाडि बढ्नु भन्नुभएको छ सबैले।
रामविलास,
राम कसम।
रामकसम, सरी, थोरै गीतबाटै सुरु गरौँ।
हजुर, राम कसमबाटै।
हजुर, रामकसम।
म त छोड तिमीलाई गइदिउँला राम कसम चट्टै, आउने भए ताई हाल राम कसम झट्टै। म त छोड तिमीलाई गइदिउँला राम कसम चट्टै, आउने भए ताई हाल राम कसम झट्टै। नाना थरी बहाना गरी किन सताउँछौ, नाना थरी बहाना गरी किन सताउँछौ, धेरै पर म जान्छु अनि चाल पाउँछौ, धेरै पर म जान्छु अनि चाल पाउँछौ। म त छोड तिमीलाई गइदिउँला राम कसम चट्टै, आउने भए ताई हाल राम कसम झट्टै।
साह्रै मिठो सुन्दर गीतले अलिक रोमान्टिक फ्लेभरको लाग्यो मलाई गीत। तपाईँले अलिक नर्भस भएर गाइराख्नु भएको थियो, रियल लाइफसँग मिल्ने जुल्ने भएर त्यसरी गाउनुभयो कि क्या?
होइन, त्यस्तो होइन, त्यसरी मिल्ने जुल्ने चाहिँ होइन।
ओके,
अब त्यही हो, गीतले भनेअनुसार आफूले चाहिँ मिलेकै टाइपले चाहिँ गाउनुपर्ने हुन्छ होइन, तर पनि त्यस्तो चाहिँ होइन।
त्यो फिल्ममा डुब्नु भयो।
हजुर
ओके, मनोज राजको चाहिँ नि शब्द सङ्गीत है, कस्तो भयो उहाँसँगको सहकार्य?
हजुर हजुर। आदरणीय गुरु, मेरा म्युजिक गुरु हुनुहुन्छ मनोज राज सेवाकोटी।
है,
मैले उहाँसँग गत 2 वर्षदेखि भोकल क्लास लिइरहेको छु। उहाँसँग काम गर्दा सजिलो होला भनेर नै, अब आफ्नो गुरु होइन, अब गुरुसँग चाहिँ काम गर्न सजिलो होला भनेर नै काम गरेको, एकदमै सजिलो भयो भनौँ।
उहाँको कम्पोज गाउन अलिक गाह्रो कठिन हुने खालको?
अब उहाँले मेरो क्षमता अनुसारको चाहिँ कम्पोज गरिदिनु भयो होइन, त्यस्तो धुमधाम गाह्रो चाहिँ भएन, सरले जे बुझेरै गरिदिनु भयो।
ए, उहाँसँगै म्युजिक सिक्दै हुनुहुन्छ 2 वर्षदेखि।
हजुर,
पर्सनली कस्तो खालको मान्छे हुनुहुँदो रहेछ, केही बुझ्नुभयो होला यस समयमा?
सर एकदमै सबैभन्दा पहिलो कुरो त सर एकदमै एकदमै मिठो गाउनुहुन्छ सरले, एकदमै राम्रो गायक, एकदमै राम्रो सङ्गीतकार। अनि उहाँबाट चाहिँ हामीले जति टेक्निकहरू लिन सक्यौँ भनौँ न सक्यौँ भने त्यो एकदमै हामीलाई फाइदा छ। सरबाट चाहिँ लिनुपर्ने कुराहरू धेरै नै छ, धेरै नै राम्रो हुनुहुन्छ।
अक्सर मानिसहरूले त्यो म अरू साथीभाइहरू म्युजिक सिक्छु भन्दै गर्दा अथवा सिक्दैछु भन्दै गर्दा नि मनोज राजको नाम लिन्छन् कि के रहेछ त्यो एउटा विशेष अरूमा नभएको उहाँ मात्रै भएको भन्ने खालको स्पेसल गुण चाहिँ के रहेछ?
मैले बुझेअनुसार मनोज सरमा चाहिँ भएको स्पेसल गुण भनेको उहाँ असाध्यै राम्रो गायक हुनुहुन्छ। अनि एउटा कुरा, अर्को कुरो चाहिँ उहाँले चाहिँ टेक्निक जुन गाउँदाखेरि हामीले चाहिँ लिइन्छ भनौँ न, प्रयोग गरिन्छ, त्यो टेक्निक उहाँले चाहिँ एकदमै सजिलो तरिकाले सिकाउनुहुन्छ।
त्यही गर्दा चाहिँ आम म्युजिकलाई चाहिँ नि पछि भविष्य बनाउने मानिसहरू उहाँतर्फ आकर्षित हुन्छन्।
हजुर हजुर हजुर।
ओके, तपाईँको म्युजिकल करियरतिर आउँ। सङ्गीतमा 4-5 वर्ष करिबन आधा दशकदेखि हुनुहुन्छ, कस्तो बितिरहेछ समग्र म्युजिकल जर्नी?
अब सुख पनि छ यसमा, दुःख पनि छ है, आनन्द पनि छ। अब अहिले गीत रिलिज भएर बाहिर आउँदाखेरिको खुसी त्यो छुट्टै छ, तर त्यहाँभित्र यतिसम्म आइपुग्नलाई कति दुःख गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, त्यो पनि आफ्नो ठाउँमा छ। तर सबैभन्दा ठुलो कुरो रहर भएकोले भनौँ न, इच्छा भएकोले ती दुःख पीडा ती सङ्घर्ष सबै भुलिँदो रहेछ भनौँ। जे यो तेस्रो गीत हो।
तपाईँको पहिलो गीत त होइन है, तेस्रो गीत।
हजुर,
यसअगाडि पनि भिडियो सहितको गीतहरू रिलिज गर्नुभएको
योभन्दा अगाडिको दुईवटा गीत अडियो मात्रै हो, अडियो मात्रै युट्युबमा रिलिज गरियो, यो चाहिँ भिडियोसहित गरियो।
थोरै अलिकति रामकसमकै चर्चा गरौँ न। गीतको ब्याकग्राउन्ड थोरै भनिदिनुहोस् अथवा चाहिँ नि स्टार्टिङदेखिको यहाँसम्म आउँदै गर्दाको रमाइला क्षणहरू हुन सक्लान् होइन, कतिपय कठिनाइहरू हुन सक्लान्, त्यसबारे थोरै चर्चा गरौँ न।
रामकसम लगभग 6-7 महिना वर्ष दिन अगाडिबाटको हाम्रो चाहिँ प्लानिङ थियो होइन। सरले चाहिँ गुरुसँग एउटा काम गर्नुपर्छ भनेर अनि सरले चाहिँ गीत कम्पोज गर्नुभयो। जे होस् त्यस्तो मलाई सर गुरुसँग काम गरेको हुनाले भनौँ न सरबाट चाहिँ एकदमै सजिलो भयो काम गर्न, रमाइलो भयो। जस रेकर्डिङदेखि सबै कुराहरूमा सरले हेल्प गर्नुभयो, त्यो हिसाबले गर्दा रमाइलो भयो, त्यस्तो चाहिँ अप्ठ्यारो खासै भएन भनौँ।
म्युजिकतिर चाहिँ कसरी लाग्नुभयो? 4-5 वर्ष अगाडि म्युजिकतिर आउँदै गर्दा के सोचेर आउनुभयो?
म्युजिकमा औपचारिक रूपमा ढिलो भए पनि जस अनौपचारिक रूपमा त सानैदेखि लागेको भन्छु मैले, बच्चैदेखि नै।
औपचारिक ढिलो चाहिँ के अर्थ हुँदो रहेछ?
भनौँ न अब गीत निकाल्ने बाहिर चाहिँ चिनिने काम चाहिँ अलि ढिलो भयो भनौँ, अलि पछि भयो। तर मेरो सानैदेखिको रहर थियो क्या गीत गाउने भन्ने। सानैदेखि जे बोल्ने भएदेखिबाटै म गीत गुनगुनाउने, एकदम गीत सङ्गीतप्रति चाहिँ चासो, गीत बढी सुन्ने त्यो गर्थेँ। तर पछि चाहिँ अब त्यो पहिला थाहा भएन, अब अहिले पछि अलिकति थाहा भयो चाहिँ गीत सङ्गीत भनेको के रहेछ भनेर, अलिकति वातावरण पनि मिल्दै गयो भनौँ न। अब पहिला त्यो नबुझिने रहेछ, थाहा पनि नहुँदो रहेछ। अहिले त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ यतातिर लाग्नलाई उत्प्रेरणा मिल्यो भनौँ न।
कसको गीतहरू बढी सुन्नुहुन्थ्यो, गाउनुहुन्थ्यो सानोमा?
मैले सानोमा गीतहरू त सबैको सुन्थेँ होइन, तर मलाई सबैभन्दा बढी अरुणा लामाको गीतहरू, अरुणा लामा मनपर्ने भएको हुनाले, उहाँका गीतहरू मनपर्ने भएको हुनाले उहाँका गीतहरू बढी सुन्थेँ।
ए, तपाईँको idol as a idol Aruna Lama,
हजुर, एकदम भन्न मिल्छ।
एउटा गीत उहाँको गाउनुहुन्छ?
हुन्छ। यी ओठ तिम्रा मुस्कान तिम्रै, यो मुटु तिम्रो, यो ज्यान तिम्रै, मेरो यो माया तिम्रै हो, मेरो यो माया तिम्रै हो। यी ओठ तिम्रा मुस्कान तिम्रै, यो मुटु तिम्रो, यो ज्यान तिम्रै, मेरो यो माया तिम्रै हो, मेरो यो माया तिम्रै हो। हस्।
साह्रै मिठो। तपाईँलाई अब गीत त अक्सर मानिसहरूले गुनगुनाउँछौँ, हामी सानैदेखि गुनगुनाउँछौँ होइन, गीत सङ्गीत एउटा अभिन्न बाटो पनि छ जीवनको।
हजुर।
तर प्रोफेसनल्ली यही फिल्डमा लाग्छु अथवा यही फिल्डमा केही गर्छु भन्ने चाहिँ कहिलेबाट आएको थियो?
मलाई 2-3 वर्ष अगाडिदेखि भनौँ न। अनि सबभन्दा पहिलो कुरो त परिवारलाई जब थाहा भयो मैले गाउँछु भन्ने, अनि मेरो रहर इच्छाहरूको बारेमा पनि जस परिवारको चाहिँ सपोर्ट मैले जब पाएँ, अनि त्यसपछि मैले यसलाई चाहिँ अगाडि बढाउँछु, पेसाकै रूपमा मैले अगाडि बढाउँछु भनेर लागेको छु।
यो समयसम्म रहिरहनु भएको छ। पेसाको रूपमा अघि बढाउँदै गर्दा आउने कठिनाइहरू कस्ता छन्? सहजै छ?
अब कुनै पनि क्षेत्रमा लाग्दाखेरि सहज असहज परिस्थिति हुन्छ नै होइन। अब परिस्थिति सबै क्षेत्रमा चाहिँ सहज हुँदैन। अब यो क्षेत्रमा झन् झन् अप्ठ्याराहरू छन्, सङ्घर्षहरू छन्, तर पनि यो आफ्नो इच्छा रहर भएको हुनाले यो हर चाहिँ सङ्घर्षलाई चाहिँ सहज रूपमा लिएको छु मैले।
सबैभन्दा कठिनाइ भएको क्षण अथवा त्यो कहिलेकाहीँ त रिग्रेट फिल पनि भयो होला नि त, म्युजिकमा किन सिकेछु भन्ने खालको। हुन त धेरै लामो समय व्यतीत गर्नुभएको छैन, तरै पनि यो समयमा पनि त्यस्तो आएको थियो होला, कुनै थियो?
अहिलेसम्म त खासै त्यस्तो छैन। अहिलेसम्म त एकदमै जोस जाँगर, जति दिन मैले चाहिँ म्युजिकलाई लागेको छु नि, जति समय मैले चाहिँ म्युजिकमा लागेको छु, अब यी दिनहरूमा अहिलेसम्म त्यस्तो चाहिँ यस्तो किन गरेछु भन्ने भएको छैन। बरु चाहिँ झन् थप उत्प्रेरणा हौसला मिलिरहेको छ मलाई। अब हुन त भोलि कहिलेकाहीँ त्यस्तो दिन नआउला भन्न पनि सकिन्न, तर अहिलेसम्म चाहिँ मलाई त्यो जोस बढ्दैछ। म यो चाहिँ मर्ने भन्दा पनि बढ्दै एकदमै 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 खुसी छु म।
उत्साह मिलिरहेछ।
हजुर, एकदमै उत्साह मिलिरहेछ, सपोर्ट मिलिरहेछ, अनि मलाई पनि जाँगर त्यत्तिकै लागिरहेछ क्या। जस्तो अर्काले गर भनेर पठाएको भए सायद यस्तो हुन्थेन होला। आफ्नै चाहिँ रहर इच्छा भएको हुनाले त्यो इच्छा शक्ति एकदमै प्रबल रहेछ क्या ममा भनौँ न, यति म्युजिकमा लाग्नलाई। त्यसैले मलाई चाहिँ एकदमै खुसी लागिरहेछ।
त्यो अघि परिवारले तपाईँको क्षमता एबिलिटी थाहा गरेर चाहिँ म्युजिक सिक्न प्रेरणा दियो भन्नुभयो, कसरी चाहिँ थाहा गर्नुभएछ?
माध्यम के थियो?
त्यो माध्यम भनेको अहिले मेरो बिहे अघि भन्दा पनि बिहे पछि सहज भयो यो काम चाहिँ। मैले हस्बेन्डलाई भने मेरो चाहिँ गीत गाउने रहर छ भनेर, अनि अलिकति समझदार हस्बेन्ड मैले पाएको छु भनौँ न। अनि हस्बेन्डको कारण चाहिँ ल तिम्रो इच्छा, फेरि मेरो हस्बेन्ड पनि आफैमा एकदमै राम्रो गायक हुनुहुन्छ। अब उहाँ सरकारी जागिरे भएको हुनाले अब फुर्सद छैन उहाँलाई, ठिकै छ तिमीले मेरो तिम्रो रहर पुरा गर म्युजिक क्षेत्रमा लागेर भनेर उहाँ पनि एकदम एकदम रहर मान्ने व्यक्ति, यो क्षेत्रलाई एकदमै चाहिँ राम्रो मान्ने, अनि हुन्छ गर गर भनेर चाहिँ उहाँले अब हुन्छ नि दिनदिनै अब किचनमा बस्दा नि गुनगुनाएकै हुन्छु, खाना बनाउँदा यताउता, त्यो गर्दाखेरि उहाँले त्यो बुझेर भनौँ न यस्तो रहेछ यो इच्छा भन्ने हिसाबले बुझेर हुन्छ लाग्नु भनेर मलाई चाहिँ एकदम हौसला दिनुभयो।
पहिलो गीत रेकर्ड भएको त्यस क्षण सम्झिनुहुन्छ, कस्तो थियो? त्यो खुसी थियो होला?
हजुर, एक वर्ष अगाडि जुन अब तिम्रो न्यानो त्यो काखैमा बोलको गीत चर्चित गीतकार राम अविरल सर अनि सङ्गीतकार सन्तोष श्रेष्ठ सरको चाहिँ सङ्गीतमा चाहिँ यो गीत गरेको थिएँ। म एकदमै खुसी थिएँ त्यति बेला, पहिलो गीत गाउन पाउनु, पहिलो स्टुडियोको अनुभव, अनि त्यसपछि अब मेरो स्वर बाहिर जाने भयो, यत्रो चाहिँ दबिएर रहेको स्वरलाई बाहिर चाहिँ श्रोता सामु पुर्याउने भयो भनेर मलाई एकदमै खुसी लागेको थियो।
मैले एकजना पत्रकार सञ्चारकर्मीकै इन्टरभ्यू लिँदा चाहिँ उहाँ पहिलोचोटि एफएममा बोलेको दिन जीवनमा पहिलोचोटि ट्याक्सी चढ्नु भएको थियो अरे के।
ए।
तपाईँकोमा नि ट्याक्सीकै कुरा नचढौँ, अरू केही विषय थियो घर जाँदै गर्दा अथवा घरमा हस्बेन्ड भन्नुभयो, हस्बेन्ड र तपाईँको स्पेसल कुराहरू हुन सक्ला, कुनै विशेष केही थियो?
त्यस्तो त खासै सम्झना भएन मलाई है, तर त्यो स्टुडियोमा जानु अनि अब कतिपय गायक गायिकाहरूले अलिक टाइम लगाउनुहुन्छ अरे होइन, म चाहिँ अब सायद म्युजिक कमै बुझेको भएर पनि होला यति छिटो त्यो गीतलाई चाहिँ अति छिटो गरेर के छिटो सकाएर भोकल छिटो सकेर त्यसरी गएको थिएँ। मलाई त्यो रमाइलो लाग्छ त्यो क्षण चाहिँ।
छोटो कुराकानीको अन्तिममा छौँ। अन्तिममा सङ्गीत के रहेछ तपाईँले बुझ्नु भएको?
सङ्गीत त मेरो लागि जीवनको एउटा पाटो नै हो। सङ्गीत हजुर।
तपाईँको लागि होला, आफैमा सङ्गीत चाहिँ के हो?
हजुर, सङ्गीत भनेको मेरो ख्यालमा चाहिँ सुर, ताल र अनि सोचको संयोजन हो। अनि यसलाई चाहिँ जुन मान्छे मानिस हो या हरेक प्राणी, सङ्गीत भनेको चाहिँ यो एकदमै अभिन्न पाटो हो जस्तो लाग्छ मलाई।
हुन्छ, तपाईँको व्यस्त समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तिममा दर्शक श्रोतालाई केही भन्नुहुन्छ?
अन्तिममा दर्शक श्रोतालाई हिजो मात्र रिलिज भएको चाहिँ मेरो गीत रामकसम युट्युब च्यानलमा राखिएको छ, हेरिदिनु होला, सुनिदिनु होला, माया गरिदिनु होला गीत सङ्गीतलाई। नयाँ कलाकार हामी जस्ता भर्खरै चाहिँ नयाँ नयाँ प्रवेश गरेका कलाकारहरूको गीतहरू सुनेर चाहिँ हौसला बढाइदिनु होला भन्न चाहन्छु।
हुन्छ, हजुरको म्युजिकल करियर अझ उत्कृष्ट बन्दै जाओस्, धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।